बिसीको क्यापिटल सिटी भिक्टोरिया हैन को डाउनटाउनमा जहाँ त्यहाँनिर चाहिँ एउटा पार्लियामेन्ट छ। हामी चाहिँ त्यो पार्लियामेन्ट हेर्नका लागि फेरि त्यहाँ जाँदैछौँ। भिक्टोरियाको डाउनटाउनमा आइपुगेको छौँ र यहाँनिर चाहिँ है त डाउनटाउन कस्तो छ भनेर हामीहरू यहाँनिर हेर्दैछौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ। र अब चाहिँ हामी पार्लियामेन्टको छेउछाउमा लगभग लगभग हामी आइसकेको छौँ।
You have reached your destination.
र अहिले चाहिँ म ब्रिटिस कोलम्बियाको है त यहाँनिर पार्लियामेन्टको अगाडिपट्टि छु, ठ्याक्कै यहाँनिर चाहिँ। र यो पनि पार्लियामेन्टकै भाग हो है त, धेरै परसम्म चाहिँ फिजिएर आएको रहेछ हैन। म तपाईँलाई देखाउँदैछु, यो परैसम्मको चाहिँ पार्लियामेन्ट नै हो यो देखिएको। र यो चाहिँ पार्लियामेन्ट अगाडिको भागहरू हो। र यहाँनिर चाहिँ विभिन्न इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू राखिएको छन् जसले चाहिँ यो ऐतिहासिक कुराहरूलाई चाहिँ जनाउने गर्छ। म तपाईँलाई यसको विषयमा चाहिँ है त म एकाएक गरेर देखाउने छु र अहिले चाहिँ म सिर्फ अगाडिको भागहरू मात्रै देखाउँदैछु है त, पार्लियामेन्टको ठिक अगाडिको। यहाँ बसेर ओरेर हैन भ्यूहरू यसो अगाडिको भागहरू हेर्न ओर्न मजासँगले चाहिँ सकिने रहेछ यहाँ बसेर। र ब्रिटिस कोलम्बियाको फ्ल्याग चाहिँ यही नै हो, पर पनि देखिराख्नु भएको छ होला।
No word of a lie, he is one vaccine away. So.
र यहाँनिर साइड वकको छेउछेउमा पनि सबैतिर फुल नै रोपिएको छ। यहाँनिर चाहिँ सबै है त म साइडबाट बिस्तारै बिस्तारै हिँड्दै तपाईँलाई सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै देखाउँदैछु म। ठ्याक्कै अगाडि चाहिँ एकदमै खाली भन्दा खाली, एकदम धेरै खाली उयो छ के परे जग्गाहरू छ हैन। र बिचमा फाउन्टेन छ। र यो फाउन्टेन चाहिँ हैन 1905मा बनाइएको रहेछ। र यसको उचाइ भन्नुहुन्छ भने 5 मिटरको उचाइमा रहेछ है त यो फाउन्टेन चाहिँ। र म चाहिँ तपाईँलाई हैन यहाँनिर अरू अरू ठाउँमा पनि एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ त्यो देखाउँदै जानेछु है त। यो तपाईँले देख्दै गर्नुभएको जुन एउटा शालिग छ, यो शालिग चाहिँ हैन वर्ल्ड वार 1, 2 र अफगानिस्तानको वार, कोरियन वारहरू हुँदाखेरि चाहिँ हैन यहाँ क्यानेडियन सोल्जर्सहरूले जसले चाहिँ हैन आफ्नो ज्यानहरू गुमाएको थियो हैन, ती सोल्जर्सहरूलाई चाहिँ है त समर्पित गरेर बनाइएको हो। र यहाँनिर चाहिँ है त क्विन भिक्टोरियाको शालिग रहेछ यहाँ चाहिँ। र यहाँनिर क्विन भिक्टोरियासँगै है त यहाँनिर एउटा रुख देख्दै हुनुहुन्छ नि, यो रुख चाहिँ जम्मा जम्मी चाहिँ हैन 30 मिटर अग्लो छ। 1860तिर चाहिँ यसलाई रोपिएको हो। र विशेष गरी क्रिसमसको बेला चाहिँ हैन एकदम हजारौँ हजार लाइट लगाएर चाहिँ यहाँनिर चाहिँ भिक्टोरियाको मानिसहरू नै आएर चाहिँ यहाँनिर चाहिँ लाइटहरू बाल्ने ओर्ने गरिँदो रहेछ, क्रिसमस लाइटहरू।
अहिले चाहिँ म ठ्याक्कै पार्लियामेन्टको अगाडिबाट हिँडेर त्यस्तै 2 मिनट अलिकति ट्राफिक क्रस गरेर चाहिँ यहाँनिर अगाडिको पनि एउटा होइन सानो लेक जस्तो छ है, त्यहाँको पनि एकदम ब्युटिफुल भ्यूहरू रहेछ। म त्यही देखाउनको लागि यहाँ आएको छु है त। र यो फुलमा चाहिँ रोपे कुन डिजाइनमा रोपिएको छ भने वेल, यहाँनिर हेर्दै गर्नुहोस् है त। यहाँनिर welcome छ, यहाँ हेर्नु होला टु भयो welcome to, यहाँ पर चाहिँ भिक्टोरिया, समग्रमा भन्ने हो भने welcome to Victoria, welcome to Victoria लेखेको रहेछ। हो, अहिले चाहिँ म यो एउटा सानो के भनौँ लेक जस्तै टाइपको है त, म त्यसको चाहिँ एउटा साइड वक गरिरहेको छु। म तपाईँलाई त्यसको साइड भ्यूहरू देखाइरहेको छु। तपाईँहरूलाई अहिलेसम्म अपडेट गराएको चाहिँ है त्यो पार्लियामेन्टको वरिपरिकै नै मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। यति रमाइलो छ। र यो तपाईँहरूले एक देखिरहेको यो छ नि अग्लो घर जस्तो, यो पनि होटेल नै हो। यो होटेल चाहिँ होटेल ग्रान्ड पेसिफिक भन्ने। र यो ठाउँहरू पनि एकदम शान्त के मजाको, त्यति धेरै क्राउडेड पनि छैन। यो एउटा रुख रहेछ होइन, यो रुखलाई चाहिँ हुन्छ नि अब कस्तो मजाले के यहाँनिर देख्नुभयो नि, यहाँनिर यो लडेको रुखलाई चाहिँ होइन यीबाट यी ठक्क यस्तो बनाएर कति मजाको यो रुख छ होइन, लडेको यति मात्रै छ होइन, यतिलाई नै ठक्क मिलाएर यस्तो मजाले बनाएको छ होइन। ठ्याक्कै बाहिरबाट हेर्दा चाहिँ फेरि यस्तो देखिन्छ है। मैले तपाईँलाई अघि भित्रको भ्यू देखाएँ होइन, अहिले बाहिरको भ्यू चाहिँ यस्तो छ। म चाहिँ होइन अहिले फेरि हेर्दै घुम्दै होइन त्यसो पार्लियामेन्टको वरिपरिबाट घुम्दै हेर्दै आउने क्रममा चाहिँ अहिले म फेरि एक ठाउँ पार्लियामेन्टको पछाडिको भागमा आइपुगेको छु होइन। र त्यहाँको पनि म तपाईँलाई एउटा सानो गार्डन रहेछ, त्यो गार्डन पनि देखाउँछु है त। आउनुहोस् यो गार्डनमा हेरौँ है त, पसौँ। र गार्डन चाहिँ यही नै हो। सबैतिर एकदम रोज मात्रै छ है त। यहाँनिर विभिन्न कलरको रोजहरू छ सबैतिर।
अहिले चाहिँ म ठ्याक्कै यहाँनिर ब्याक फाउन्टेन भएको ठाउँमा आइपुगेको छु र यो चाहिँ 1962मा चाहिँ डिजाइन गरिएको रहेछ। चारवटा कोलोनी र एउटा टेरिटोरिज भएर चाहिँ यो ब्रिटिस कोलम्बिया फर्म भएको रहेछ।
आज यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरू यहाँहरूले मिस गर्नुहुने छैन। यति भन्दै आगामी हप्ता फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, टेक केयर, बाई।